दर्शकवृन्द नमस्कार। जेठ 25 गतेबाट प्रदर्शनमा आउने फिल्म गाँउ अाएकाे बाटाेको टिजर रिलिज गरिएको छ। नवीन सुब्बा निर्देशित फिल्ममा दयाहाङ राई, पशुपति राई र प्रसन्न राईको मुख्य भूमिका छ। सोमबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै निर्माण पक्षले टिजर सार्वजनिक गरेको हो। सार्वजनिक टिजरमा गाउँले जीवन, उकाली ओह्राली, सहरप्रतिको बालकको जिज्ञासा र गाउँमा सडक पुग्दाको खुसी समेटिएको छ। टिजरले सिनेमाको सारांश बुझाउने प्रयास गर्दै परम्परागत जीवनशैली र आधुनिक परिवर्तन बीचको सङ्घर्ष फिल्मको कथा भन्ने संकेत गरेको छ।
ओहो, लामो हुन्छ यो त, 3 दिन लाग्छ, यसको आफ्नै कथा छ फेरि। जे होस्, गाडी देखेको हो मैले, गाडी देख्दाखेरि अचम्मै परेको पनि हो। तर त्यो चाहिँ म अचम्म चाहिँ किन परेको थिएँ भने फिल्ममा त मैले गाडी देखेको थिएँ, यो त कहाँ बस्ने भनेर त भरे डोजर रहेछ कि, गाडी चढ्ने त अलिक परतिर रहेछ। त्यो ट्याक्सी भन्थ्यो, त्यो के अरे त्यो यस्तो बस्थ्यो नि, यस्तो लाइन लाइन बसेर लाने चतरा जिप चढेको, त्यो चाहिँ अलिक पछाडि अलिक सर्टकटमा टिजर जस्तो भने यो कथा लामो छ।
फिल्मको टिजर सार्वजनिक कार्यक्रममा बोल्दै अभिनेता दयाहाङ राईले फिल्मले गाउँमा गाडीसँगै धेरै कुरा आएको र त्यसपछि त्यसैले गाउँबाट धेरै कुरा लगेको पनि बताए। गाउँमा गाडी बाटो आयो, बाटोसँगै गाडी आयो, त्यसले गाउँबाट धेरै कुरा लग्यो होला भन्ने लाग्छ। उनले भने, यही कुरा नै यो सिनेमाको कथाले भन्ने प्रयास गरेको छ। गाउँमा सडक पुगेपछिको कथा र परिवर्तन यो सिनेमाले भन्नेछ। उनले विश्वका धेरै महोत्सवमा पुगेर विश्वभरका दर्शकको माया पाएको सिनेमाले अब स्वदेशी दर्शकको पनि माया पाउनेमा अपेक्षा र विश्वास रहेको बताए। हामीले विश्वभरका दर्शकको माया पाइसकेका छौँ, अब हाम्रा नेपाली दर्शकको पनि त्यस्तै माया पाउने आशा छ, उनले भने।
गाँउ_अाएकाे_बाटाे फिल्म मलाई यस्तो लाग्छ, यो गाउँमा बाटो आयो, बाटोसँगै थुप्रै कुराहरू आयो होला। त्यसले हाम्रो परिवारमा अथवा त्यो समाजमा के के बोकेर आयो र के के लगेर गयो भन्ने नै कथा होला। त्यस्तै नवीन दाईले पनि हाम्रो फिल्म बजारमा गुड बाई काठमाडौँबाटै पछि गाँउ_अाएकाे_बाटाे लिएर आउनुभएको छ। पक्कै पनि जसरी गाउँमा बाटो सँगसँगै धेरै थोक आयो, दाइले पनि यो फिल्म मार्फत धेरै कुरा भन्नुभएको छ। सरल रूपमा हेर्दाखेरि सरल रूपमा यो कथा बुझ्न सकिन्छ, तर त्यो सरल एउटा परिवारको कथाभित्र हामीले विभिन्न तरिकाले त्यसका अन्य लेयर लेयरमा छिर्न थाल्यौँ भने त्यहाँ धेरै कुराहरू देख्न पाइन्छ होला, बुझ्न पाइन्छ होला, महसुस गर्न पाइन्छ होला, मलाई यस्तो लागेको छ। र अब 25 गते नै त्यो चाहिँ थाहा हुन्छ र बाँकी चाहिँ बिचबिचको प्रमोसनलहरू हामी सायद ट्रेलर अथवा अरू इभेन्टहरू पनि भेटौँला। मुख्य चाहिँ आजको हाम्रो उद्देश्य भनेको अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा हाम्रो फिल्म देखाइसकेका छौँ, त्यहाँ हामीले ठुल्ठुलो प्रशंसा पाएका छौँ। एउटाको त म आफै साक्षी थिएँ, बाँकी अन्य भनौँ न त्यहाँ आएका समीक्षाहरूबाट पनि सुन्ने मौका पाएँ, पढ्ने मौका पाएँ। त्यही हो, यहाँ चाहिँ नि हामीले 25 गते यसको लागि मिति तय गरेका छौँ। वास्तविक जीवनमा चाहिँ झोला बाहेक अरू चाहिँ बोकिएन हो। रहर चाहिँ थियो, त्यो एउटा युवा अवस्थामा एउटा रहर थियो। हामीले धरानभन्दा अलिकति मासतिर चतरा कि यहाँ गाईघाटमा आएर, गाईघाटको बेलटारमा आएर हामीले नुन लानु पर्थ्यो। त्यो नुन चाहिँ तपाईँको 15 दिन लाग्थ्यो त्यहाँसम्म गाउँमा नुन बोकेर लिएर झरेर पुऱ्याइन्जेलसम्म, होइन महेशजी? हामी 15 दिन लाग्थ्यो। त्यो भनेको चाहिँ यो करिब 60-61 सालदेखि त्यो टुट्यो होला, किनभने त्यति बेला खच्चड आइसकेको थियो। र त्योभन्दा अगाडिसम्म चाहिँ त्यसरी नै बोकेँ, तर मैले बोकिनँ।
फिल्म गाँउ_अाएकाे_बाटाे विश्वका प्रतिष्ठित फिल्म महोत्सवहरूमा सहभागी भइसकेको छ। फिल्मको पटकथा लेखनमा निर्देशक सुब्बासँग महेश राईले सहकार्य गरेका छन्। छायाङ्कन जोस हेरुमले गरेका हुन्। मेन्छेम पिक्चर्स र बाँसुरी फिल्म्सको संयुक्त प्रस्तुतिमा निर्माण भएको फिल्म गाँउ_अाएकाे_बाटाोले एउटा गाउँको सडक यात्राको कथा भन्छ।